बुद्ध जयन्ती किन भन्दाखेरि जुन भगवान बुद्ध जन्माउनु भयो हाम्रो सिद्धार्थ कुमार लुम्बिनीमा, त्यस्तै उहाँले चाहिँ बोधि ज्ञान प्राप्त गर्नुभयो बुद्ध गयामा, अनि महापरिनिर्वाण हुनुभयो कुशीनगरमा। यो तिनवटा संयोग भएको कारणले अनि हाम्रो नेपाल भाषामा त बुद्ध जयन्ती बुद्ध जयन्ती भन्नुहुन्छ, तर नेवारी भाषाबाट स्वाया पुन्हि तिनवटा संयोग जुटेको कारणले स्वाया पुन्हि भन्नुहुन्छ। जुटेको त अरू पनि छ, विशेषता यो तिनलाई चाहिँ मनाउँछ। विश्वमा बुद्ध जयन्तीको दिनमा शील पालन गरेर, पञ्चशील अष्टशील पालन गरेर, ध्यान गरेर पुरा बुद्धको शिक्षालाई अपनाएर नराम्रो कामलाई एक दिन भए तापनि पन्छाएर पुरा शील लिएर शील पालन गर्दछु। यही हो बुद्ध जयन्ती मनाउने। भगवान बुद्धको शिक्षालाई मनन गरेर उहाँको शिक्षा कमसे कम हामीले गर्नु नहुने कामलाई चाहिँ नगरिदिनु होला। त्यसै कारण म तपाईहरू सबैलाई आग्रह गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। अनि यो बाेधि टिभीबाट घर घरमा जुन उपासक उपासिका अथवा जुन मानवहरूले हेरिराखेको छ, सुनिराख्नु भएको छ, जुन यो बाेधि टिभीबाट बुद्धको शिक्षालाई दिइराखेको छ चित्त सफा गर्नुको लागि, शान्ति गर्नुको लागि, म बाेधि टिभीलाई पनि शुभकामना दिन चाहन्छु। सबैलाई यो बुद्ध जयन्तीको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु।